7 वर्षमा बिहा गरेर ल्याएर आज यो उमेरमा छोडेर जाने त मलाई किन यसरी रुवाएर हिँड्यो? मैले के गरेको थिएँ? मलाई लिएर गए भए भइहाल्थ्यो।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। उहाँ आदरणीय सम्मानित आमा आफ्नो श्रीमान खोज्न आउनु भएको छ। जीवनभर सँगै जीवन जिउने कसम खाएर जोडिएको नाता आफ्नो श्रीमान, त्यही एउटा पवित्र सम्बन्धमा जोडिएर आज एउटा आफ्नो घर छोडेर पराई घर पुग्दाको त्यो छेड, एउटा छोरीलाई त्यो परिवारले आज अन्माएर पठाउँदाको छेड कस्तो हुन्छ? एउटा आमाले, एउटा नारीले त्यो घरलाई संसार ठान्छिन्, त्यही घर नै आफ्नो पवित्र मन्दिर ठान्छिन् अनि त्यही पवित्र मन्दिरलाई राम्रो बनाउन प्रयत्न गर्छिन्। ती नै हुन् महान आमा, महान नारी। तर उहाँ आमाको छेडमा अलिक फरक बनिदियो। परिवार, बालबच्चा, छोराछोरी सबै छन्, तर जुन आफ्नो हुनुपर्ने मान्छे, जसको साथ आफूले पाउनुपर्ने हो, तर उहाँ हुनुहुन्न, सम्पर्कविहीन भइदिनु हो। हरेक वर्ष चाड आउँछन्, पर्वहरू आउँछन्, कुनै रात होला उहाँ राम्रोसँग निधाएको, कहिले पनि निधाउनु भएको छैन। आँखाबाट आँसु बगेर आँसु आउन पनि छाडिसके, तर पनि यो मनले हार मान्दैन। उहाँ जीवित हुनुहुन्छ, मैले पाउँछु, त्यही आशा बोकेर अहिले आमा काठमाडौँदेखि चितवन भरतपुर मलाई भेट्न आउनु भएको छ। आमा नमस्कार।
नमस्कार।
आमाको शुभ नाम?
मेरो जानुका देवी रिजाल।
जानुका देवी रिजाल।
हजुर।
कति वर्षको पुग्नुभयो अहिले?
म 72 लागेँ।
72।
हजुर।
बुवा हराउनु भएको कति वर्ष भयो आमा?
बुवा हराउनु भएको 8 पुगेर 9 लाग्यो।
9 वर्ष भयो।
हजुर।
बुवाको नाम?
के अरे नारायण प्रसाद रिजाल।
नारायण प्रसाद रिजाल। कति वर्षको हुनुहुन्थ्यो याद छ हजुरलाई हराउँदा? नत्र यति सालको हुनुहुन्थ्यो भन्ने त थाहा छ?
2 सालको।
ए, 2 सालको हुनुहुन्थ्यो।
हजुर।
भनेपछि लगभग उहाँ चाहिँ अहिले चाहिँ 78 वर्षको हुनुभयो।
हुनुभयो।
हराउँदा 8 साल भनेपछि उहाँ 70 वर्षको हुनुहुँदो रहेछ।
हजुर।
केही त्यस्तो अत्तो पत्तो केही छैन?
छैन।
त्यस्तो बिरामी केही हुनुहुन्थ्यो?
केही पनि हुनुहुन्न थियो। म पशुपति जान्छु सतबिउ छर्न भनेर निस्किनु भयो।
हजुर हजुर।
अनि अब निस्किनु भयो, अहिले दिन निस्किनु भयो। अब भोलिपल्ट त अब त्यो समूह भएर गाडी लिएर हिँड्नुहुन्थ्यो है। अनि भोलिपल्ट गुम्बाबाट साथीहरूले फोन गरे। फोन गरेपछि 8 बजे फोन गरे। गर्दाखेरि मैले फोन उठाएँ। अनि फोन उठाएँ, खै त गुरु भने। गुरु त हिजो आउनु भएको, आउनु भएको छैन र भने। आउनु भएको छैन यहाँ त, के आचार त्यो त, मोबाइल त हजुरसित रहेछ नि भनेर भने। मसित छ, हिजै मलाई जिम्मा लाएर जानुभएको, म नि जान्छु भन्दाखेरि त जानु सक्दिनँ घुँडा दुखेछ भन्दाखेरि मैले भोलि बिहान जाउँला नि त सँगसँगै, म नि जान्छु भन्दाखेरि त नजा अहिले भन्नुभयो। मलाई समूहले बोलाइराखेको छ, भजन कीर्तन समूहले, म जान्छु भनेर अब हाता औँठी फुकाएर के अरे दराजमा राख्नुभएछ।
हजुर।
औँठी फुकाएर दराजमा राख्नुभएछ, घडी फुकाएर दराजमा राख्नुभएछ, मोबाइल चाहिँ हातमा थियो। अनि सँगसँगै म उहीँ छु, ल ल मोबाइल भन्नुभयो है। मोबाइल पनि नलिकन गएर के गर्ने, अहिले किन जाने, अहिले जाने बेला भएन नि त, म खाजा बनाउँछु खाएर जानु होला, अलि अबेला अबेला गयो त भइहाल्यो नि, अहिले किन जानु पर्यो भनेर भन्दाखेरि मलाई बोला जान्छु ल मोबाइल भन्नुभयो। अब म त सधैँ त्यही बर्दियाबाट आएदेखिको सधैँ त्यही गुम्मा, सधैँ गुम्मा भजन टोली भने भात खायो खाना खायो हिँड्यो, खाना खायो हिँड्यो, कहिल्यै घरमा बास हुँदैन थियो हजुर। अब त्यतिखेर मैले त्यो मोबाइल लिन नहुने रहेछ है। अब ऐपछि पनि कहिले सिराना छोड्या हुने, कहिले कता छोड्या हुने, त्यस्तो थियो। अब म त त्यो अब यसरी हिँड्नुहुन्छ भन्ने त मलाई थाहै भएन।
हजुरको पहिला बर्दिया कहाँ पहिला?
पहिला खनाबास, धादिङ खनाबास, सत्यदेवी गाविसको हामी।
धादिङ। ए।
त्यहाँबाट बर्दिया लिएर जानुभयो, टपरा गाविस गएर बसियो, 8.5 वर्ष बसियो हजुर।
बर्दियामा।
त्यहाँबाट आएर अनि काठमाडौँ आएको।
काठमाडौँ। अहिले काठमाडौँ कुन ठाउँ आमा?
अहिले काठमाडौँमा अब पहिला आएर
बुवा हराउँदा हजुरको बसाइ
लोकतान्त्रिक चोकमा आएर बसियो है। अनि त्यहाँबाट फुटुमा घर बनायो कान्छो छोराले। अनि 8 वर्ष त्यो घरमा बसियो। अनि त्यहाँबाट त्यो घर बेच्यो। अनि बेचेपछि तल सरियो त्यो कोठामा, अब फुटुङ्गै भन्नु पर्यो त्यहाँ नि, फुटुङ्गै सरियो।
ठिक छ, ठिक छ। बुवालाई केही हो, बुवालाई केही भन्न चाहनुहुन्छ? यदि बुवालाई कसैले देख्नु भएको छ कि कतै कतै गएर पाटी पौवा मठ मन्दिर आश्रममा बस्नु भएको छ कि त्यहाँ कसैलाई सबैलाई के भन्नुहुन्छ?
अब त्यहाँ भएका बा आमा दाजु भाइ दिदी बहिनीहरूले यति देख्नु भएको छ भने हजुरहरूले जसरी भए पनि यहाँ बस्नु भएको छ भनेर भनिदिनु होला। तपाईँ किन त्यसरी निस्किनु भयो? मदेखि चित्त दुखाएर निस्किनु भयो कि कोही परिवारदेखि चित्त दुखाएर निस्किनु भयो कि? मलाई साह्रै पीडा भइसके, मलाई साह्रै पीडा थियो। म अब एक्लै बसेँ, 2 वर्ष एक्लै बसेँ। त्यहाँबाट त्यो कान्छो छोराबाट निस्केर म उहाँ के अरे छोराले बाहिर लिएर गयो साइलाले, 2 महिना बसेँ। अनि त्यहाँबाट आएर छोरी कहाँ बसेको थिएँ। अनि अहिले छोरीसितै छु, कान्छी छोरीसँग बसेको छु। मलाई साह्रै पीडा भइरह, जहाँ भए नि जता भए पनि यति हजुरलाई कसैले रोलेर राखेको छ भने पनि जसरी भए नि घर फर्किनु होला। मदेखि चित्त दुखा भए माफ पाऊँ, मैले केही भने पनि छैन आजसम्म हजुरलाई। किन चित्त दुखाएर निस्किनु भयो मलाई केही थाहा छैन। जसरी भए नि घरमा जसरी भए पनि यो बुढो अवस्थामा मुख देखाइदिनु होला, मेरो आँसु पुछाइदिनु होला। अर्थ के भन्नु मैले, मेरो बहेको आँसु पुछाइदिनु होला। हजुर 7 वर्षमा बिहा गरेर ल्याएर आज यो उमेरमा छोडेर जाने त मलाई किन यसरी रुवाएर हिँड्यो? मैले के गरेको थिएँ? मलाई लिएर गएको भए भइहाल्थ्यो। आफू यताउति लाएर बरु खोलामा फालिदिएर गएको भए हुन्थ्यो। मलाई दुःख त हुन्थेन, मलाई पिर त हुन्थेन। अहिले कान्छी छोरी बाटामा बसेको छु। जसरी भए नि हजुर, जसरी भए नि मेरो माया हुन्छ भने हजुरलाई जसरी भए नि आउनु होला। मेरो भनाइ यति हो। अब नमस्कार। जसरी भए नि आइदिनु होला, आइदिनु होला, आइदिनु होला, जहाँ जता भए पनि।
बोल्नै सकिनँ एकदमै। आज एउटा श्रीमतीको श्रीमानप्रतिको सम्मान अझै पनि आशा छ। यदि बुवालाई हजुरहरूले कहीँ कतै देख्नु भएको छ भने खबर गरिदिन आग्रह गर्छु। म कमै आँखाबाट आँसु झर्छ मेरो, तर आमाको कुरा सुन्दा 7 वर्षको उमेरमा लिएर आउनुभयो, मैले के गल्ती गरेँ? गल्ती गरेको भए पनि मलाई माफै दिनुहोस्। किन मलाई छोडेर जानुभयो? कि मलाई सँगै लगेको भए हुन्थ्यो? मलाई किन एक्लो बनाइदिनु भयो? एउटा भावनात्मक सम्बन्ध, एउटा प्रेम, एउटा त्याग, एउटा समर्पणको प्रतिमूर्ति हो आमाहरू। आजकलका आमाहरूलाई त म भन्दिनँ धेरै, पहिलाका आमाहरू त महान हो। उहाँहरूसँग धेरै चिज छ। उहाँहरू विश्वविद्यालय हो। उहाँहरू कर्मको विश्वविद्यालय, सङ्घर्षको विश्वविद्यालय, एउटा प्रेम सम्बन्ध परिवारको विश्वविद्यालय, आफ्ना सन्तानहरूको विश्वविद्यालय हो। आजकल त अब के के हुन थाल्यो, आजकलको त छोडौँ। त्यसकारण बुवाको खोजीका लागि सबैले प्रयत्न गर्न आग्रह गर्छु। यदि बुवालाई कहीँ कतै हजुरहरूले देख्नु भएको छ भने आफ्नै बुवा सम्झेर हाम्रो नम्बर 9801564807, 9801564808, 9855054341, 9855051341मा फोन गर्न आग्रह गर्छु। सबैले प्रयत्न गर्नुभयो भने धेरैको खोजी प्रयास सफल भएको छ। म आशा गर्छु बुवाको खोजी प्रयास पनि सफल हुन्छ। बुवाको खोजीका लागि सबै समाजका अगुवाहरू, आदरणीय सम्मानित व्यक्तित्वहरू सबैले प्रयत्न गरिदिनु होला। जुन आशा, जुन अपेक्षा, जुन भरोसा लिएर उहाँ आमा अहिले म कहाँ हुनु भएको छ, यो आमाको आशा, अपेक्षा, भरोसालाई पुरा गर्न सकौँ, बुवालाई फेला पारेर आमाको जिम्मा।